दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। आजको भिडियोमा म तपाईहरूलाई काँक्रो खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ काँक्रो खेतीको बारेमा। काँक्रो खेती भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, काँक्रो निकै प्रसिद्ध फलभित्र पर्दछ। नेपालमा सेतो खालको ठुलो काँक्रो प्रसिद्ध छ। यसलाई काटेर नुन खुर्सानी लगाएर खाने चलन छ। यस्तै अचार बनाएर तथा सलादको रूपमा पनि काँक्रोलाई खाने गरिन्छ। लहरे बाली अन्तर्गत पर्ने यो बालीमा पानीको मात्रा प्रशस्त हुने भएकाले गर्मी महिनामा यसको व्यापार अत्याधिक हुने गरेको पाइन्छ। जन्डिस रोगीका लागि काँक्रो फाइदाजनक मानिन्छ। काँक्रो कब्जियत तथा ग्यास्ट्रिक समस्या भएकाहरूलाई पनि फाइदाजनक मानिन्छ। यसको बिया ब्रेनको औषधि मानिन्छ। आयुर्वेदिक औषधिका लागि पनि यसको प्रयोग गर्ने गरिन्छ। यसमा 96% भन्दा बढी पानी हुन्छ। त्यस्तै यसमा vitamin C, phosphorus, iron, sodium, potassium, carbohydrate आदि तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। यसको उत्पत्ति नेपाल तथा भारतमा भएको मानिन्छ। दर्शकवृन्द, यो काँक्रोको बारेमा सामान्य जानकारीसँगै अब काँक्रो खेती गर्नको लागि कस्तो खालको हावापानी चाहिन्छ भन्ने बारेमा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँ काँक्रो खेती गर्ने सोचाइमा हुनुहुन्छ भने काँक्रो गर्मी तथा न्यानो मौसममा हुने बाली भएकाले विशेष गरेर गर्मी समयमा यसको खेती गर्नु राम्रो मानिन्छ। 60 देखि 1500 मिटरसम्मको उचाइ तथा 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रममा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। रातिको तापक्रम 15 डिग्री सेन्टिग्रेड भन्दा तल जानु हुँदैन। यसले तुसारो सहन सक्दैन। बिउ उम्रनको लागि 18 डिग्री सेन्टिग्रेड, त्यस्तै गरी बोट वृद्धि र फल लाग्नका लागि 25 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम राम्रो मानिन्छ। सापेक्षिक आर्द्रता 80 देखि 75 सम्म राम्रो मानिन्छ। उच्च पहाडी भागमा विशेष गरेर काँक्रो खेती वैशाख जेठमा लगाई साउन भदौमा बाली लिन सकिन्छ। मध्य पहाडमा फागुन वैशाखमा लगाई जेठ भाद्रमा यसको बाली लिन सकिन्छ। त्यस्तै तराईमा माघदेखि फागुन महिनासम्म बाली लगाई वैशाखदेखि साउन महिनासम्म यसको बाली लिन सकिन्छ। बेमौसमी खेतीको लागि पनि काँक्रो राम्रो मानिन्छ। त्यसैले यदि बेमौसमी खेतीको लागि काँक्रो खेती गर्दै हुनुहुन्छ भने तपाईले पुस महिनामा बेर्ना तयार गरेर रोप्न सक्नुहुनेछ। अब काँक्रो रोप्ने तयारीमा तपाई हुनुहुन्छ भने दर्शकवृन्द, तपाईले के गर्न सक्नुहुन्छ भने सर्वप्रथम माटोको परीक्षण गर्नुपर्ने हुन्छ। यदि तपाई काँक्रो रोप्ने सोच विचारमा हुनुहुन्छ र काँक्रो खेती गर्ने तयारीमा हुनुहुन्छ भने सर्वप्रथम तपाईले आफ्नो जग्गाको माटो छनौट गर्नुपर्ने हुन्छ। काँक्रो खेतीका लागि बलौटे वा दोमट माटो राम्रो मानिन्छ। त्यस्तै वर्षे बालीका रूपमा बलौटे पाँगो माटो उपयुक्त हुन्छ। चिम्ट्याइलो माटोमा लहरा धेरै जाने तर फल ढिलो तयार हुने हुन्छ। माटोको पीएच मान 5.5 देखि 6.5 उपयुक्त मानिन्छ। माटोमा पानी जम्नु हुँदैन। पानी नजम्ने प्रकारको भिरालो जमिनमा यसको खेती राम्रोसँग गर्न सकिन्छ। त्यस्तै गरी दर्शकवृन्द, जमिनको तयारी गर्दा तपाईहरूले धेरै कुरामा ध्यान दिनुपर्ने देखिन्छ। जस्तै तपाईले 2 देखि 3 पटकसम्म जमिनलाई खनजोत गरी माटो खुकुलो र बुरबुराउँदो बनाउनुपर्छ। समथर जग्गा छ भने ड्याङ बनाउनुपर्छ। ड्याङ बनाउँदा प्रत्येक ड्याङको बीचमा 30 सेन्टिमिटरको कुलो छाड्नुपर्छ। त्यस्तै गरी ड्याङ करिब 15 सेन्टिमिटर उठेको हुनु राम्रो मानिन्छ। अब तपाईले ड्याङ तयारी गरिसकेपछि तपाईले खेती गर्न लाग्नु भएको जमिनमा मलको पनि आवश्यकता पर्छ। त्यसैले तपाईले काँक्रो खेतीमा मलको प्रयोग कसरी गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, कृषि विभागको सिफारिस अनुसार पाकेको गोबर वा कम्पोस्ट मल तपाईले काँक्रो खेती गर्ने जमिनमा 1500 किलो, त्यस्तै गरी नाइट्रोजन 7 किलो, फस्फोरस 2 किलो तथा पोटासियम 5 किलोको दरले राख्न सक्नुहुन्छ। त्यस्तै गरी कम्पोस्ट वा गोबर मल फस्फोरस र पोटासको पुरा भाग तथा नाइट्रोजनको आधा भाग मात्रै बिरुवा रोप्ने समयमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी बाँकी नाइट्रोजनलाई टप ड्रेसको रूपमा तपाईले पहिलो पटक बोटमा लहरा जान थालेपछि र दोस्रो पटक फूल फुल्न थालेपछि दिन सक्नुहुन्छ। त्यस्तै गरी दर्शकवृन्द, अब तपाईले यति गरेर जमिनको तयारी गरिसकेपछि, आवश्यक मलको तयारी गरिसकेपछि बेर्ना तयार गर्ने विधिको बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। यदि तपाई काँक्रो खेती गर्ने सोचाइमा हुनुहुन्छ र तपाई काँक्रोको बिरुवा तयार पार्ने योजनामा हुनुहुन्छ भने तपाईले के के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, प्लास्टिकको थैलामा 2 भाग माटो, 1 भाग बालुवा र 1 भाग कम्पोस्टको मिश्रणले भर्नु पर्दछ र प्रत्येक थैलामा 2वटा दाना पर्ने गरेर बिउ रोप्नु पर्दछ। थैलालाई बढी घाम तथा जाडोबाट बचाएर पानी दिइरहनुपर्छ। बेर्ना 4 देखि 5 पातको भएपछि सार्नको लागि योग्य हुन्छ। अब बेर्ना 4-5 पातको भइसकेपछि तपाईले आफ्नो जमिनमा लगेर सार्न सक्नुहुन्छ। तर जमिनमा लगेर बेर्ना सार्नुभन्दा अगाडि तपाईहरूले बेर्ना लगाउने दूरी तथा तरिकाको बारेमा पनि सामान्य जानकारी लिनु आवश्यक मानिन्छ। त्यसैले दर्शकवृन्द, म तपाईहरूलाई बेर्ना सार्ने तरिकाको बारेमा पनि केही सामान्य जानकारी गराउन चाहन्छु। जस्तै तपाई काँक्रो खेती गर्दै हुनुहुन्छ भने तपाईले काँक्रोको बिरुवा सार्दा एउटा लाइनको दूरी करिब 200 सेन्टिमिटर, त्यस्तै गरी बोटबाट बोटको दूरी 100 सेन्टिमिटर र लम्बाइ आवश्यकता अनुसार तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरी सुक्खा मौसममा लगाउँदा भने लाइनको दूरी 120 सेन्टिमिटर तथा बोटको दूरी 50 सेन्टिमिटर राख्नुपर्छ। काँक्रो लगाउने ठाउँमा करिब 30 सेन्टिमिटरको खाल्डो बनाई 1-2 दिन त्यसमा घाम लाग्न दिनुपर्छ। त्यसपछि 3 किलो जति गोबर वा कम्पोस्ट मल हालेर माटोमा राम्रोसँग मोल्नुपर्छ र करिब 72 घण्टा छोडिदिनुपर्छ। यसरी तयार गरिएको खाल्डोमा प्रति खाल्डो 2वटा दाना पर्ने गरी 2 देखि 3 सेन्टिमिटर गहिरो पारेर बिउ रोप्नुपर्छ। रोप्ने बेलामा माटोमा चिस्यान हुनुपर्छ। यस्तै गरी तपाईले खाल्डो तयार गरेर बेर्ना सार्न पनि सक्नुहुन्छ। यसरी बेर्ना सार्दा बिरुवाको फेद खाल्डोको पिँधमा पर्नु हुँदैन। पिँधमा पर्यो भने पानी जमी फेद चिसो भएर कुहिने सम्भावना हुन्छ। त्यसैले दर्शकवृन्द, तपाईले यी कुराहरूमा ध्यान दिनु आवश्यक मानिन्छ। वर्षाको समयमा टाढाको दूरीमा रोप्न लागि हो भने 100 ग्राम तथा सुक्खा मौसममा नजिकैको दूरीमा रोप्न लागि हो भने 50 देखि 60 ग्राम बिउको आवश्यकता पर्दछ। अब तपाईहरूले काँक्रो खेती गर्दा विभिन्न जातहरू पनि यसमा रहेका हुन्छन्। तपाईले कुन खालको काँक्रो, कुन जातको काँक्रो खेती गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि तपाईले जानकारी लिनु आवश्यक मानिन्छ। त्यसैले दर्शकवृन्द, काँक्रोको केही जातहरूको बारेमा म तपाईहरूलाई सामान्य जानकारी गराउन चाहन्छु। काँक्रोका जातहरू धेरै रहेका छन्, जस्तै हिमालय तथा जुबराज 411 भन्ने रहेको छ। यी दुवै जात तराई र मध्य पहाडका लागि पञ्जीकृत वर्णशंकर जातका हुन्। बेर्ना सारेको 45 दिनमा बाली तयार हुन्छ। विशेष गरेर हिमालय जातको फलको तौल करिब 300 ग्रामको हुन्छ भने जुबरोज जातको तौल करिब 250 ग्रामको हुन्छ। त्यस्तै गरी अर्को रहेको छ कसिन्दा भन्ने रहेको छ। यो तराई तथा मध्य पहाडको लागि पञ्जीकृत वर्णशंकर जात हो। बेर्ना सारेको 35 देखि 38 दिनमा यसको बाली तयार हुन्छ। त्यस्तै गरी अर्को रहेको छ कनेना भन्ने रहेको छ। यो तराई तथा पहाडको लागि पञ्जीकृत वर्णशंकर जात हो। 35 देखि 40 दिनमा यसको बाली तयार हुन्छ। त्यस्तै गरी अर्को रहेको छ हिरो भन्ने रहेको छ। यो तराईको लागि पञ्जीकृत वर्णशंकर जात हो। यसको फलमा रोग तथा तितोपना कम हुन्छ र ओजन दर राम्रो हुन्छ। बेर्ना सारेको 47 दिनमा बाली तयार हुन्छ। प्रति बोट सरदर 25 वटा फल फल्दछ भने प्रति फलको तौल करिब 250 ग्रामको हुन्छ। यस्तै गरी दर्शकवृन्द, काँक्रो खेती गरिरहँदाखेरि र विभिन्न जातहरूको बारेमा खेती गरिरहँदाखेरि तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको घर नजिकै रहेको कृषि कार्यालयको समन्वयमा तपाईले खेती गर्नुभयो भने राम्रो मानिन्छ। यदि तपाईले कृषि कार्यालयको समन्वयमा आफ्नो माटो परीक्षण गराएर कुन जातको काँक्रो लगाउँदा ठिक हुन्छ त्यसको बारेमा तपाईले सल्लाह सुझाव लिएर काँक्रो खेती गर्नुभयो भने तपाई पक्कै पनि सफल कृषक बन्न सक्नुहुन्छ। अब दर्शकवृन्द, यो काँक्रो खेती गर्ने बारेमा जानकारीसँगै काँक्रोमा विभिन्न प्रकारका रोगहरू पनि लाग्ने गर्दछन्। अब तपाईहरूलाई रोगको बारेमा जानकारी गराउनु पर्दाखेरि काँक्रोमा विभिन्न रोगहरू लाग्ने गरेका छन्। जस्तै काँक्रोमा सेतो ढुसी भन्ने रोगले धेरै नै सताउने गरेको पाइन्छ। यो कस्तो खालको रोग हो भने यो रोग लागेपछि सुरुमा पात तथा काण्डको सतहमा साना सेता धर्काहरू देखिन्छन्, पछि गएर पूर्ण रूपमा पात खरानी छरेको जस्तो देखिन्छ। सेतो धुले ढुसी रोगले बिरुवाको पुरै बाहिरी भागलाई ढाक्न थाल्छ र बिरुवाहरू मर्दै जान्छन्। यदि यो रोग लाग्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने सेतो धुले ढुसी रोगको लागि रोगी पातहरू जम्मा गरेर तपाईले यसको रोकथामको लागि जलाइदिन सक्नुहुन्छ। त्यस्तै गरी काटछाँट गरेर हावा खेल्ने ठाउँ दिने तथा पातलाई सुक्खा राख्ने गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो रोगको उपचारको लागि क्याराथेन 2 मिली वा बेबिस्टिन 1 मिली प्रति लिटर पानीमा मिसाई छर्कन सक्नुहुन्छ। त्यस्तै गरी डाइनो क्याप 1 मिली प्रति लिटर पानीमा मिसाई तपाईले छर्कन सक्नुहुन्छ। त्यस्तै गरी अरू विभिन्न प्रकारका रोगहरू रहेका छन् दर्शकवृन्द। त्यस्तै गरी काँक्रोमा लाग्ने अर्को रोग रहेको छ पातको थोप्ले रोग भन्ने रहेको छ। यो पातको थोप्ले रोग चाहिँ कस्तो हो भने पातमा सुरुमा भिजेको जस्तो देखिन्छ र पछि अनिश्चित आकारको सेतो वा पहेँलो खैरो केन्द्र भएको तथा कालो वा बैजनी घेरा भएको दाग लाग्दछ। रोगी थोप्लाहरू एक अर्कामा मिल्दै जान्छन् र ठूला ठूला रोगी क्षेत्रहरू देखा पर्दछन्। रोगी पात ओइलाएर सुक्छ र अन्तमा बिरुवा नै सुक्ने हुन्छ। त्यस्तै गरी यस्तो रोग लागेको तपाईले देख्नुभयो भने के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, डाइथेन M45 अथवा इन्डोफिल M45 2 ग्राम प्रति लिटर पानीमा मिसाई प्रत्येक 10 दिनको फरकमा छर्कन सक्नुहुन्छ र तपाईले घुम्ती बाली पनि अपनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ कागे रोग भन्ने रहेको छ। यो रोग लगाउने ढुसीहरू आन्द्र हावापानी 22 देखि 27 डिग्री सेन्टिग्रेड तापक्रममा बढी क्रियाशील हुन्छन् र रोग फैलने गर्छ। सुरुमा पातको नसामा खैरो दाग, डाँठमा लाम्चो उत्रेको पहेँलो खैरो दाग र फलमा गडेको खैरो दाग लाग्छ। यदि यस्तो खालको रोग देखा पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, खेतबारीमा तपाईले खेतबारी सफा गरेर बिरुवाहरूमा यस्तो खालको रोग देख्ने बित्तिकै रोगी बिरुवाहरूलाई उखेलेर जलाउन सक्नुहुन्छ। त्यस्तै गरी पानीको निकासको राम्रो व्यवस्था गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो रोगको उपचारको लागि तपाईले बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई 7 दिनको अन्तरमा छर्कन सक्नुहुन्छ। अब यो रोगको बारेमा जानकारी सँगै काँक्रोमा विशेष गरेर थाङ्ग्रो कसरी दिने भन्ने बारेमा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाईले काँक्रो खेती गरिसकेपछि काँक्रोमा थाङ्ग्रो दिनको लागि धेरै नै जरुरी हुन्छ। रुखको हाँगा वा बाँस आदिको प्रयोग गरेर तपाईले काँक्रोमा थाङ्ग्रो दिनुपर्छ। हिउँदको समयमा थाङ्ग्रो दिन सकिएन भने बिरुवाको वरिपरि परालले छोप्नु राम्रो मानिन्छ। त्यस्तै गरी काँक्रोमा थाङ्ग्रो दिन सकिएन भने यसको उत्पादन कम हुन्छ। त्यसैले दर्शकवृन्द, काँक्रो रोपिसकेपछि तपाईले थाङ्ग्रो दिनु आवश्यक मानिन्छ। त्यस्तै गरी दर्शकवृन्द, थाङ्ग्रो दिइसकेपछि काँक्रोलाई गोडमेलको पनि आवश्यकता पर्ने हुन्छ। बेर्ना सार्दा माटोमा चिस्यान रहनु आवश्यक हुन्छ। त्यस्तै गरी वैशाख जेठतिर लगाएको बालीमा बेला बेलामा सिंचाई गरिरहनुपर्छ, तर वर्षे बालीमा भने त्यति सिंचाईको आवश्यकता पर्दैन। सुरुमा बिरुवा रोप्नुभन्दा पहिला माटो भिजाउनुपर्छ। त्यसपछि बेर्ना सारिसकेपछि हलुका पानी हालिदिनुपर्छ। माटोको चिस्यान हेरेर सिंचाईको व्यवस्था गर्नु राम्रो मानिन्छ। लहरा जाने तथा फूल फुल्ने बेलामा भने पानीको निकै आवश्यकता पर्छ। सिंचाई गर्दा फल तथा पातको सिधै सम्पर्क नहुने गरेर दिनुपर्छ। काँक्रोको जरा धेरै गहिरो नजाने भएकाले हलुका किसिमले यसको गोडमेल गर्न सक्नुहुन्छ र तपाईले 2-3 पटक झारहरू झिक्न सक्नुहुन्छ। काँक्रोको पहिलो मुन्टा चुडिदिएमा धेरै लहरा निस्कन्छन् र बढी फल्छ। यदि तपाई काँक्रो खेती गर्ने सोचाइमा हुनुहुन्छ भने दर्शकवृन्द, तपाईले काँक्रोको पहिलो मुन्टा चुडिदिन सक्नुहुन्छ। त्यसपछि धेरै हाँगाहरू चाहिँ फैलिएर जाने हुन्छ र धेरै लहराबाट धेरै फलहरू चाहिँ फल्ने भएकाले यस्तो गर्नु उपयुक्त मानिन्छ। त्यस्तै गरी दर्शकवृन्द, काँक्रो खेती गर्दै जाँदा यसको बिउ उत्पादन गर्ने तरिकाको बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। तपाईले काँक्रो खेती गरिसकेपछि बजारमा लगेर कलिलो काँक्रो त बेच्न सक्नुहुन्छ, तर पाकेको काँक्रोको तपाईले आफ्नो घरमा बिउ पनि तयार गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले रोगमुक्त बोट छानेर पहेँलो भई छिपिएको र बाङ्गो टिङ्गो नभएको काँक्रोको दुवै छेउमा 2-3 इन्चको दरले काट्ने र बीचको भागबाट मात्रै बिउसहित आएको गुदीलाई प्लास्टिक वा माटोको भाँडोमा 1 देखि 2 दिनसम्म राख्ने, त्यसपछि बिउ निकालेर पानीले राम्रोसँग धुने र छायामा सुकाउने गरेर तपाईले काँक्रोको बिउ आफ्नै घरमा पनि तयार पार्न सक्नुहुन्छ। अब उत्पादनको कुरा गर्नुपर्दा दर्शकवृन्द, फल लाग्न थालेपछि प्रत्येक 45 दिनको फरकमा 2 महिनासम्म काँक्रोको फल टिप्न सकिन्छ। जात अनुसार 35 दिनदेखि 70 दिनमा बाली लिन सकिन्छ। त्यस्तै गरी जात अनुसार प्रत्येक बोटमा कम्तीमा पनि 4 देखि 5 किलोसम्म फल लाग्दछ। त्यस्तै गरी प्रतिरोपनी 1000 देखि 2500 किलोसम्म काँक्रो उत्पादन गर्न सकिन्छ। अब यसको अनुमानित आम्दानी र खर्चलाई हेर्ने हो भने कुल आम्दानी 20,000 देखि 40,000 सम्म लिन सकिन्छ। त्यस्तै गरी प्रतिरोपनी जग्गामा कुल खर्च भने 8,000 देखि 12,000 सम्म हुन जान्छ। तथ्याङ्कलाई हेर्ने हो भने काँक्रो खेतीबाट तपाईले प्रतिरोपनी जग्गाबाट खुद नाफा 12,000 देखि 28,000 सम्म लिन सक्नुहुन्छ। यसरी तपाईले काँक्रो खेती गर्नुभयो भने तपाई पक्कै पनि सबल कृषक बन्न सक्नुहुन्छ र तपाईले बजारमा लगेर काँक्रो राम्रो मूल्यमा बेचेर मनज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।